मुलुक कहाँ उँभो लाग्छ हातमा कानुन लिएपछि, भ्रष्टाचारी अपराधी सबलाई माफी दिएपछि। मुलुक कहाँ उँभो लाग्छ हातमा कानुन लिएपछि, भ्रष्टाचारी अपराधी सबलाई माफी दिएपछि। खुलेआम हिँड्छन् यहाँ, खुलेआम हिँड्छन् यहाँ हत्यारा र गुन्डाहरू, खुलेआम हिँड्छन् यहाँ हत्यारा र गुन्डाहरू। यस्तै हुन्छ त्यस्तै खाले शासकहरू जिएपछि। मुलुक कहाँ उँभो लाग्छ हातमा कानुन लिएपछि। तस्करहरू ऋषि बन्छन्, तस्करहरू ऋषि बन्छन्, वाल्मीकि कहाँ रहन्छन् र? तस्करहरू ऋषि बन्छन्, वाल्मीकि कहाँ रहन्छन् र? आधिकारिक मान्छेसँगै बसी सरप पिएपछि। तस्करहरू ऋषि बन्छन्, वाल्मीकि कहाँ रहन्छ र? आधिकारिक मान्छेसँग बसी सरप पिएपछि। मुलुक कहाँ उँभो लाग्छ हातमा कानुन लिएपछि। पारीबाट देशको सीमा सारिँदैछ यता यता, पारीबाट देशको सीमा सारिँदैछ यता यता, पारीबाट देशको सीमा सारिँदैछ यता यता। सिमानाको जङ्गे पिलर सुस्त सुस्त खिएपछि। पारीबाट देशको सीमा सारिँदैछ यता यता, सिमानाको जङ्गे पिलर सुस्त सुस्त खिएपछि। भ्रष्टाचारी अपराधी सबलाई माफी दिएपछि। च्यातिएको दुख्ने मुटु, गजलको अन्तिम शेर। च्यातिएको सरी, छातीभित्र दुख्ने देश जाति होला उसै दिन, छातीभित्र दुख्ने देश जाति होला उसै दिन, छातीभित्र दुख्ने देश जाति होला उसै दिन। च्यातिएका देशका अभाव सरकारले सिएपछि। छातीभित्र दुख्ने देश जाति होला उसै दिन, च्यातिएका देशका अभाव सरकारले सिएपछि। मुलुक कहाँ उँभो लाग्छ, मुलुक कहाँ उँभो लाग्छ कानुन हातमा लिएपछि। भ्रष्टाचारी अपराधी सबलाई माफी दिएपछि। धन्यवाद। यो मेरो पहिलो गजल।
यस्ता शासक भनेर मलाई किन देखाउनु भएको छ? यस्ता शासक
महासचिवलाई भन्नु पर्यो नि सर।
यस्ता शासक भनेर म शासक।
दोस्रो गजलमा प्रवेश गर्छु। अलिकति खुल्न दिनुहोस्, धेरै अलिकति खुल्न दिनुहोस्। दोस्रो गजलमा धेरै खुल्दिनु रहेछ। तीर्थ दाई हिँड्नुभयो, तीर्थ दाईले केही गर्नु आँट्नु भएन। मेरो दोस्रो गजल यसरी सुरु हुन्छ। झम्के साँझमा बोलाएर माया गरौँ भन्छन्, झम्के साँझमा बोलाएर माया गरौँ भन्छन्, एकान्तमा टोलाएर माया गरौँ भन्छन्। झम्के साँझमा बोलाएर माया गरौँ भन्छन्, एकान्तमा टोलाएर माया गरौँ भन्छन्। कहिलेदेखि पागल भएको थिइन् पत्तै पाएको थिइनँ। यसो भनेको श्याम सरलाई परेर त निकै हुनुहुनेछ। कहिलेदेखि पागल भएको थिइन् पत्तै पाएको थिइनँ, दुईटा मन घोलाएर माया गरौँ भन्छन्, एकान्तमा टोलाएर माया गरौँ भन्छन्। विश्वासघात भएपछि, जब मान्छेलाई धेरै पीडा पर्छ सबै थोक भुल्ने के, विश्वासघात भएपछि भुल्दो रहेछ सबै, विश्वासघात भएपछि भुल्दो रहेछ सबै, आफ्नै शरीर पोलाएर माया गरौँ भन्छन्, एकान्तमा टोलाएर माया गरौँ भन्छन्। भित्री मनले चाहेको हो, मन पर्यो त पर्यो। साह्रै अतेरी जात के भनेपछि भनौ भनौ। श्याम सरलाई थाहा छ, श्याम सर त कस्तो थाहा छ मलाई। भित्री मनले चाहेको हो, मन पर्यो त पर्यो, आफ्नै मन खोलाएर माया गरौँ भन्छन्, झम्के साँझमा बोलाएर माया गरौँ भन्छन्। सातै रङ्ग इन्द्रेणीका, गजलको अन्तिम शेर। सातै रङ्ग इन्द्रेणीका भरिदिउँला भन्दै, सातै रङ्ग इन्द्रेणीका, सातै रङ्ग इन्द्रेणीको भरिदिउँला भन्दै खनी खोस्री टोलाएर माया गरौँ भन्छन्, झम्के साँझमा बोलाएर माया गरौँ भन्छन्, एकान्तमा टोलाएर माया गरौँ भन्छन्। त्यति भनेपछि लास्टमा हुन्छ भन्दै मैले भने, यो हत्तै गरेपछि लास्टमा मैले पनि हुन्छ भन्दै श्याम सरलाई सोधेको थिएँ। श्याम सरलाई यो सोधेको हुन्छ यस्तै हुन्छ भन्नुभयो श्याम सरले, त्यही भएर मैले भने।
उहाँ चाहिँ अनुभवी हुनुहुँदो रहेछ।
ईश्वर सरबाट सिक्नु कि केही कुरा।
मैले गजलको
ओके, तेस्रो गजल जाओस्।
म तेस्रो गजलतिर प्रवेश गर्छु। प्रवासमा बसेपछि प्रवासी भइन्छ, देशको अलिक माया लाग्ने के उहाँ हुँदाखेरि चाहिँ थाहै नहुने, अलिक थोरै थोरै माया लाग्ने, धेरै त माया लाग्ने खालको ज्यानै छैन, आफ्नो ज्यान अनुसारकै माया गर्नु पऱ्यो। त्यही भएर यहाँबाट हेरौँ अब यस्तो हुन्छ भनौँ, यसो मन बुझायो घरिघरि अब पीडा छ सर देशको, त्यही भएर प्रवास भएको नाताले एउटा प्रवासी भूमिमा भएकोले देशको एउटा सिमाना हेरेर, देशको परिस्थिति हेरेर एउटा गजल गरेको छ।
भाउजू उताबाट हेर्दै हुनु होला है। पीडा त देखेर जानु अब एकछिनमा। ल सर प्लिज।
देशको मुहार फेरिएको देख्न मन छ भित्रैबाट, देशको मुहार फेरिएको देख्न मन छ भित्रैबाट, स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। देशको मुहार फेरिएको देख्न मन छ भित्रैबाट, स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। निमुखाले नपरोस् है, निमुखाले नपरोस् है, दुःख झेल्न आँसु पिउन, निमुखाले नपरोस् है, दुःख झेल्न आँसु पिउन, यी हातले तिनका दुख्न सेक्न मन छ भित्रैबाट। शान्त स्वस्थ प्रिय माटो टेक्न मन छ भित्रैबाट। युवा प्रवास जान रोक, गरी खाने माहौल बनाऊ। त्यति गरे त हामी पनि उतै हुन्थ्यौँ होला। युवा प्रवास जान रोक, गरी खाने माहौल बनाऊ, सबै भेदको अन्त्य भएको लेख्न मन छ भित्रैबाट। युवा प्रवास जान रोक, युवा प्रवास जान रोक, गरी खाने माहौल बनाऊ, सबै भेदको अन्त्य भएको लेख्न मन छ भित्रैबाट। स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। पराईले सीमा मिच्दै, पराईले सीमा मिच्दै जङ्गी पिलर साह्रै अरे उता सिमानामा, पराईले सीमा मिच्दै जङ्गे पिलर साह्रै अरे, खुकुरीको धारा देखाई खेद्न मन छ भित्रैबाट। पराईले सीमा मिच्दै जङ्गे पिलर साह्रै अरे, पराईले सीमा मिच्दै जङ्गे पिलर सारे अरे, खुकुरीको धारा देखाई खेद्न मन छ भित्रैबाट। स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। जति घटाउँ भनियो उति, गजलको अन्तिम शेर, जति घटाउँ भनियो उति धेरै बढे जस्तो लाग्ने, जति घटाउँ भन्यो उति धेरै बढे जस्तो लाग्ने, दुश्मनहरू दो बाटोमै छेक्न मन छ भित्रैबाट। स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। यो मेरो गजल, तेस्रो गजल मैले गाएँ।
अनि माइक त फुटाउन आँट्नु हो सर आज त। के उठ्या
के सर रेडबुल खाएर हो?
हिजो बेलुकाको दुई प्याकले काम गरेछ केटोको। मैले अघि रेडबुल खाएको थिएँ, हेर पेटमा खराएको छु रेडबुल त।
लास्टमा
बास्ना आयो।
यो मेरो चौथो गजल। यहाँ पनि हामी जस्तै, म जस्तै प्रवासी एकाको एउटा कथा उतारेको छु गजलमा,
ओके, कथा भन्न आउनुभयो कि तपाईँ गजल?
त्यही कथालाई गजल बनाएको छु।
ल ठिक
गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हुन्छ सर।
जिन्दगी बेचेर गुजारा चलाउने हजार भेटिन्छन्, जिन्दगी बेचेर गुजारा चलाउने हजार भेटिन्छन्, असाध्यै माया गरी मनै जलाउने हजार भेटिन्छन्। तीर्थ दाइ हेर्नु त त्यहाँ कस्तो बुझेको छ। जिन्दगी बेचेर गुजारा चलाउने हजार भेटिन्छन्, सरी, असाध्यै माया गरी मनै जलाउने हजार भेटिन्छन्। सायद यही होला यथार्थता वास्तविक जिन्दगीको, सायद यही होला यथार्थता वास्तविक जिन्दगीको, दुःखको भकुन्डो खेलाइ गलाउने हजार भेटिन्छन्, असाध्यै माया गरी मनै जलाउने हजार भेटिन्छन्।
भरे घरमा स्पष्टीकरण दिनुपर्छ होला।
वर्षौँदेखि शीतल दिने, वर्षौँदेखि शीतल दिने बरपिपलको रुख डाले। चौतारीमा पुर्याएँ यहाँहरूलाई, उकाली ओह्रालीको एउटा चौतारी।
हरेक पल्ट एकछिन रेस्ट गर्नु सर।
घर।
वर्षौँदेखि शीतल दिने बरपिपलको रुख डाले, अनेक जातका फल फलाउने हजार भेटिन्छन्, असाध्यै माया गरी मनै जलाउने हजार भेटिन्छन्।
भरे घरमा स्पष्टीकरण दिनुपर्छ, थाहा पाउँछ हजार भेटिन्छन्।
उता देशको चाला हेर्दा, उता देशको चाला हेर्दा फुट्न खोज्छ छाती मेरो।
My God.
के छाती होला र भन्नुहुन्छ सरले अहिले।
कुखुराको भन्दा त ठुलो छ।
उता देशको चाला हेर्दा फुट्न खोज्छ छाती मेरो, आफू चढ्न अर्को ढलाउने हजार भेटिन्छन्। उता देशको चाला हेर्दा फुट्न खोज्छ छाती मेरो, आफू चढ्न अर्को ढलाउने हजार भेटिन्छन्। मेची काली रुन्छ सधैँ, गजलको अन्तिम शेरमा छु। मेची काली रुन्छ सधैँ गाह्रो हुँदा सास फेर्नलाई, मेची काली रुन्छ सधैँ गाह्रो हुँदा सास फेर्नलाई, सिमानाको जङ्गे पिलर हलाउने हजार भेटिन्छन्। असाध्यै माया गरी मनै जलाउने हजार भेटिन्छन्। म त्यस चौथो गजल पनि गाइसकेको छु। डाक्टर साहबलाई विशिष्ट श्रोता बनाएको पुरै खोकिला जस्तो भइरहेको छ यो चाहिँ।
यो फ्रीमा इन्सुरेन्स माग्नलाई जस्तो छ।
मैले
संस्थामा इन्सुरेन्सको व्यवस्था छैन, आराम आरामले गर्नु होला।
गजल लेख्दै गर्दाखेरि लगभग 2012मा कतार प्रवेश गर्दा सुरु गर्दाखेरि गजल लेख्नुपर्छ, गजलमा गर्नुपर्छ भनेर हौसला पर्दाखेरि एउटा त्यतिखेरै लेखेको गजल, पुरानो गजल हो तर राम्रै छ, आफूलाई मलाई राम्रो लाग्छ, अलिक शृङ्गारिक छ।
श्रृङ्गारिक भए पनि
श्रृङ्गारिक भन्ने बित्तिकै ईश्वरजीको नाम आउँछ, के हो?
आउँछ। अब गजलले कहाँसम्म भन्छ, कति माग्छ त्यो चाहिँ तपाईँहरूले गर्नुहोला।
अब हामीले के गर्दा माग्यो, हामीले दिने हो।
तपाईँको जवानीको गजल बुढेसकालमा सुन्न परिरहेको छ।
यो गजलले कतै कसैको जीवनसँग मेल खाएमा संवेग मात्रै मानिदिनु होला। गजलका शेरहरू यसरी सुरु हुन्छन्। सुरुमै गजलको प्रथम शेरबाट गजलको पहिलो वाक्य नै हाम्रो प्रेम दाईको उसबाट रहेछ, प्रेम दाईलाई हुन्छ। प्रेम जालमा परेपछि गलेकै झन् मजा, प्रेम जालमा परेपछि गलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा। प्रेम जालमा परेपछि गलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा। मिसकल गर्थिन् छिटो छिटो, फोन पनि गर्थिन्। त्यति बेला इमो सिमो यो वाट्सएपहरू थिएन, मिसकल त्यो सानो मोबाइल थियो, त्यही त्यो 1600 नोकिया। त्यतिखेर त 1600 मोबाइल बोक्थ्यौँ सर, इमो त त्यसमा चलाइदिन्थ्यो त्यो।
मेरो भएको बेलाको हो यो।
उसको चाहिँ थिएन।
मिसकल गर्थिन् छिटो छिटो, फोन पनि गर्थिन्, त्योभन्दा त उनकै काखमा ढलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा। एउटै बानी नराम्रो छ रिसाइहाल्नु पर्ने, यो केटीको जात के सर, त्यो राग नाकैमा रिस भएको। एउटै बानी नराम्रो छ रिसाइहाल्नु पर्ने, निप्नुभन्दा प्रेम दियो बलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा। क्याम्पस भनी डेटिङ भट्टी कति धाइयो धाइयो, त्यसो भनेको तैँले रक्सी खान्छस् र भन्नुहुन्छ अहिले कसले फेरि ज्यान यस्तो छ रक्सी खाँदा के होलास् भन्नु होला। क्याम्पस भनी डेटिङ भट्टी कति धाइयो गति, हरेक दिन आफ्नै घरमा छलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा। कोट्याउँथिन् चकचक गर्थिन्, गजलको अन्तिम शेर छ, कोट्याउँथिन् चकचक गर्थिन् चित्तै बुझ्दैन थियो, कोट्याउँथिन् कोट्याउँथिन् चकचक गर्थिन् चित्तै बुझ्दैन थियो, अलिकति ओठमा ओठ दलेकै झन् मजा। कोट्याउँथिन् चकचक गर्थिन् चित्तै बुझ्दैन थियो, अलिकति ओठमा ओठ दलेकै झन् मजा। प्रेम जालमा परेपछि गलेकै झन् मजा, घरिघरि चिमटेर चलेकै झन् मजा।
तिमीलाई कमन्जी सोचिने भयो त्यसपालि।
मेरा अलि भरे भन्छु, मेरा पाँचवटा गजल मैले भनिसकेको छु। म विशेष धन्यवाद दिन्छु अनेसास नवोदितका सम्पूर्ण मित्रहरूलाई। यहाँ यो मोती जयन्तीमा यसरी सामूहिक गजल